नमस्कार सेवारो, गुड इभिनिङ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेँ। म त यी सन्चै छु नि। आज चाहिँ जमक्क रात परेर आइरहेको छु यसरी यो भिडियो बनाउनै पर्छ जस्तो गरेर नि। वास्तवमा के हुँदो रहेछ भने नि, त्यो सधैँ सधैँ यो स्याटरडे सन्डेतिर एउटा न एउटा भिडियो बनाएर यसरी साझा गर्ने बानी हुँदो रहेछ त, बानी भएपछि बनाउनु मन पर्दो रहेछ र त्यसले गर्दाखेरि यो गनगन नै हो भन्नु पर्यो। र यो गनगनमा हजुरहरू सबैजनालाई स्वागत जनाउन चाहन्छु। अनि आजको गनगन पनि केही न केही प्रेरणादायी प्रसङ्ग लिएर आएको छु है। तपाईँहरूलाई थाहा भएकै कुरा हो, जो जसले मेरो भिडियोहरू हेर्नुहुन्छ तपाईँहरूलाई थाहा छ कि म जतासुकै जुनसुकै कार्यक्रममा जाँदिनँ। विशेष शैक्षिक अथवा स्कुलको कार्यक्रमहरूतिर भने जान्छु, नत्र भने प्राय प्राय कार्यक्रमतिर नजाने गर्छु है। तर अस्तिको दिन 22 तारिक भनेदेखि चाहिँ एउटा कार्यक्रममा गएको थिएँ, त्यो पनि साहित्यिक कार्यक्रममा। प्राय प्राय साहित्यिक कार्यक्रमहरू मैले अहिलेसम्म एभोइड गरिसकेँ गर्छु। र अब त्यो कार्यक्रममा चाहिँ किन गयो भन्ने पनि तपाईँहरूलाई लागिरहेको होला। र यो त्यहाँ जानुको विशेष कारण छ। त्यो कारण चाहिँ यही प्रेरणादायी प्रसङ्गमै आउँछ। र यो प्रेरणादायी प्रसङ्ग भनेर किन भन्दैछु भनेदेखि चाहिँ जोसुकै लागि त हुँदैन होला प्रेरणादायी, किनभने जसलाई समाज, देश, आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो साहित्यको प्रेम छ, त्यो जोगाइराख्यो भने हाम्रो भावी सन्तति पनि जोगिन्छन् अथवा उनीहरूको पनि अस्तित्व रहन्छ भन्ने जो जसकोमा सोच छ उहाँहरूलाई पक्का पनि यो प्रेरणादायी हुन्छ होला। अरूलाई त म भन्न सक्दिनँ है। र त्यही प्रेरणादायी कार्यक्रम भएकोले नै म त्यहाँ गएको थिएँ है। अनि त्यसरी गएर मेरो के अरे समय त्यसरी अर्को क्वालिटी टाइममा बितेपछि चाहिँ मेरो जुन काम पेन्डिङ हुन्छ नि, त्यो काम पेन्डिङ चाहिँ त्यसको भोलिपल्ट चाहिँ त्यसरी गएको कार्यक्रममा गएको भोलिपल्ट चाहिँ मेरो एकदम असार 15 हुन्छ। र त्यसले गर्दा त्यो अगाडिको दिनमा जुन के भन्छ नोक्सान भएको हुन्छ नि काम, त्यसलाई चाहिँ पुर्ताल गर्ने कोसिस गरिन्छ र त्यसले गर्दाखेरि पुरा बिजी होइन्छ। र हिजो म एकदमै बिजी थिएँ क्या, साह्रै बिजी। जाडो पनि लागेको थिएन, कस्तो केही पनि भएको थिएन। तर आज भनेदेखि चाहिँ बिहानैदेखि जाडो लागेर घुँडा पनि कर कर खान्छ क्या, डेट एक्सपायर हुन थालेको कि जस्तो पनि लाग्दैछ क्या, कर कर खान्छ त्यस्तो हुन्छ। र त्यसो हुनाले गर्दाखेरि चाहिँ आज मलाई त्यो फिल भइरह्यो क्या त्यस्तो। र त्यो कार्यक्रम चाहिँ के कार्यक्रम थियो भन्दाखेरि चाहिँ एउटा पत्रिकाको विमोचन कार्यक्रम थियो। र त्यो पत्रिका चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो नाम्ची भन्ने पत्रिकाको विमोचन थियो। यो रिलिज भएको, अफिसियली रिलिज भएको, यो चाहिँ फर्स्ट कलर म्यागजिन। यो अहिले फर्स्टमा चाहिँ यो अङ्क 1, अङ्क 1, वर्ष 1 र अक्टोबर 2024 भन्ने छ। यो चाहिँ फर्स्ट अङ्क हो र फर्स्ट इस्यु भनौँ न है, फर्स्ट इस्यु हो। र यो चाहिँ 2 पन्नाको छ, जसमा 4 पेजेसहरू छ। यसमा यो चाहिँ लिटरेरी हो, फेरि कलर्ड लिटरेरी म्यागजिन। र साउथ डिस्ट्रिक्टको नाम्ची अथवा साउथ सिक्किमको नाम्ची डिस्ट्रिक्टमा चाहिँ यो चाहिँ फर्स्ट टाइम हो यसरी कलर्ड लिटरेरी म्यागजिन निक्लेको चाहिँ। र त्यो पनि एउटा परिवारमा दम्पतिले निकालेको क्या, लोग्ने स्वास्नी मिलेर निकालेको। तपाईँहरूलाई थाहा छ नि, लोग्ने स्वास्नी मिलेर ठुलो ठुलो मजाको घर बनाएको है, लोग्ने स्वास्नी मिलेर दामी दामी गाडी किनेको होइन, लोग्ने स्वास्नी मिलेर घुम्न गएको म जस्तो होइन, हामी दुई घुम्न जान्थ्यौँ नि, त्यसो गरेको तपाईँहरूले देख्नु भएको छ। तर लोग्ने स्वास्नी मिलेर यसरी साहित्यिक पत्रिका निकालेको चाहिँ मलाई प्रथमपल्ट हो र यसै कारणले गर्दा म त्यहाँ गएको थिएँ। र उहाँहरू चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ श्रीमान सुरेश सुब्बा वियोगी अनि उहाँको श्रीमती प्रमिला राई दुईजना। र उहाँहरू दुईजनाले उहाँहरू के भन्छ यो पत्रिकाको सम्पादक पनि उहाँ नै हुनुहुन्छ, उहाँहरू नै हुनुहुन्छ, व्यवस्थापक पनि उहाँहरू नै हुनुहुन्छ, प्रकाशक पनि उहाँहरू नै हुनुहुन्छ, सबै कुरा वितरक पनि उहाँहरू नै हुनुहुन्छ। र यो अब प्रथम अङ्क चाहिँ यसरी आए तापनि अबदेखि उताको अङ्क चाहिँ पुस्तकाकार रूपमा आउने अथवा किताबको रूपमा आउने उहाँहरूले कुरा गर्नुहुँदै थियो। र त्यस्तो एउटा ऐतिहासिक कार्यक्रम भएकोले गर्दाखेरि मलाई जान मन परेर म त्यहाँ गएको थिएँ। हुन चाहिँ अब अरू साथीहरू पनि त्यहाँ भेला भएर भन्दै थियो, हामीले बोलाउँदा नआउने, तर यहाँ चाहिँ कसरी आउनुभयो भनेर पनि कुरा गर्दै थियो। र उहाँहरूले पनि अब यदि एक्लो सिङ्गल व्यक्ति अथवा लोग्ने स्वास्नी मिलेर यसरी कार्यक्रम यस्तो गर्नुभयो भने चाहिँ पक्का आउने है। म अब त्यस्तो ग्रुप मिलेर गरेको, संस्थाले गरेको त अर्कै कुरा हो नि त होइन। र यो एउटा है जुन ऐतिहासिक कार्यक्रम छ, यो विमोचन गर्ने कार्यक्रम मात्रै थिएन त्यो दिन क्या। त्यो दिन कस्तो कार्यक्रम पनि थियो भन्दाखेरि चाहिँ त्यो कार्यक्रममा विभिन्न ठाउँबाट है, विभिन्न उमेरको वरिष्ठदेखि कनिष्ठसम्मको कविहरूलाई भेला गरेर त्यहाँनिर कविता वाचनको पनि एउटा कार्यक्रम थियो। अनि त्यो कविता वाचनमा नारी हस्ताक्षर पनि सम्मिलित थिए भनेदेखि पुरुष हस्ताक्षर पनि सम्मिलित थिए। र त्यो कवि सम्मेलनै भन्दा पनि अरू विषयको रचना पनि पढ्न पाइने कथा पनि त्यहाँनिर प्रस्तुत गरिएको थियो। र त्यस्तो खालको थियो त्यो कार्यक्रम है। र त्यहाँनिर त्यति मात्रै नभएर त्यो कार्यक्रममा त्यो जो जसलाई त्यहाँ बोलाइएर निम्त्याइएर त्यसरी कविता अथवा आफ्नो रचना पाठ गर्न लागिएको थियो, उहाँहरूलाई उहाँ दम्पतिकै तर्फबाट उहाँहरूकै गोजीको खर्चबाट एक एकवटा प्रमाणपत्र पनि प्रदान गरिएको थियो। अनि त्यहाँ के अरे पूर्वाह्नमा हुने चिया चमेना बिस्किटहरूदेखि लिएर मध्याह्न भोजन समेत उहाँहरूकै आफ्नै खर्चमा थियो भनेदेखि चाहिँ उहाँहरूको कार्यक्रम पनि उहाँहरूकै आफ्नै स्कुलको प्रेक्षागृहमा गरेको थियो। एडुकेयर एकाडेमी भन्ने रहेछ र त्यहाँ उहाँहरूले गर्नुभएको थियो। र त्यसरी गर्न अब यसरी प्रत्येकले एक एकवटा पत्रिका छपाउनै पर्छ भन्ने त होइन है, त्यस्तो त होइन। तर आफ्नो खर्चमा कवि गोष्ठी त राख्न सकिन्छ नि है। त्यसरी साहित्यिक गोष्ठी भनौँ न, कवि गोष्ठी भन्दामा साहित्यिक गोष्ठी, विभिन्न रचनाहरू पढ्ने त्यस्तो गोष्ठीहरू राख्न सकिन्छ। र त्यो सोच चाहिँ किन हाम्रोमा पलाएन र उहाँहरूकोमा कसरी पलायो भन्ने लागिरहेको छ मलाई क्या। त्यो कार्यक्रमभरि नै मेरो दिमागमा यही कुरा खेलिरह्यो क्या। यसरी आफ्नो व्यक्तिगत तौरमा पत्रिका छपाउनु भन्ने एउटा ठाउँमा छ, किनभने सबैले छपाउँदाखेरि त पढ्ने मान्छे हुँदैनन् होइन, तर कवि गोष्ठीसम्म त गर्न सकिन्थ्यो भन्ने लाग्दो रहेछ क्या, त्यस्तो लाग्दो रहेछ मलाई। अब त्यो कार्यक्रमभरि नै लाग्यो। अनि मैले त्यहाँनिर सबैको समक्षमा भने पनि म चाहिँ एउटा यस्तो कार्यक्रम गर्छु, कवि गोष्ठी चाहिँ पक्का अथवा साहित्यिक गोष्ठी चाहिँ मेरो आफ्नो निजी है आयोजनमा म आफै एउटा कार्यक्रम गर्छु भनेर भनेको छु। र सायदै यो प्रोजेक्ट सक्ने बित्तिकै मेरो एउटा फर्स्ट प्रोजेक्ट चाहिँ त्यो हुन्छ होला जस्तो लागिरहेको छ। र त्यस्तो भएको थियो। र त्यहाँनिर अब त्यो अस्तिको दिन त के को छुट्टी पनि थियो नि त होइन, स्कुल बन्द थियो। र उहाँहरू दुईजना नै अब सुरेश सुब्बा वियोगी स्वयं पनि एउटा निम्न माध्यमिक पाठशालाका हेडमास्टर हुनुहुन्छ। त्यस्तै प्रकारले उहाँको श्रीमती प्रमिला राईज्यू पनि एउटा प्राथमिक पाठशालाको प्रधान अध्यापक हुनुहुन्छ। र त्यो दिन स्कुल बन्द भए तापनि उहाँहरूको आफ्नो स्कुल जुन छ एउटा निजी पाठशाला एडुकेयर एकाडेमी भनेदेखि त्यो चाहिँ खुल्ला गरेर त्यहाँको विद्यार्थीहरू र त्यहाँको गुरुआमाहरूले त्यहाँनिर के नृत्य प्रदर्शन पनि गरेका थिए। र एउटा रमाइलो खालको त्यहाँ एउटा वातावरण भएको थियो। त्यो रमाइलो त अब यसै पनि एउटा साहित्यिक कार्यक्रम रमाइलै हुन्छ, तर एउटा निजी व्यवस्थापनमा अथवा निजी के भन्छ अगुवाईमा सुरु गरेको भनेको त्यो अर्कै खालको टेस्ट क्या त्यो हुन्छ। अनि त्यहाँनिर नि यो पत्रिका कस्तो भयो त र यसको विषयमा समीक्षात्मक टिप्पणी गर्नको लागि एकजना युगल खनाल भन्ने नाम्ची कलेजको एजुकेसन डिपार्टमेन्टको एसिस्टेन्ट प्रोफेसर हुनुहुँदो रहेछ र उहाँलाई पनि निम्ताइएको थियो। र उहाँले पनि मजाले आफ्नो एउटा रचनासहित यो कुराको विषयमा विश्लेषण गर्नुभयो। तर मलाई यो भित्र भएको रचना भन्दा पनि ज्यादा चाहिँ यसरी एउटा नयाँ पहल लिएर कहिले पनि दक्षिण सिक्किम नाम्ची डिस्ट्रिक्टमा नभएको कुराको थालनी हुनु एउटा कुरा चाहिँ, अनि त्यो पनि व्यक्तिगत तौरमा एउटा पारिवारिक तौरमा र पारिवारिक व्यवस्थापनमा सुरु हुनु चाहिँ साँच्चै ठुलो प्रेरणादायी लागेको छ मलाई चाहिँ।
र वास्तवमै भनौँ भने कुनै पनि जाति अथवा कुनै पनि जात अथवा कुनै पनि सम्प्रदाय भनेपछि उसको भाषा, उसको संस्कृति र उसको साहित्यले उसलाई बचाइराखेको हुन्छ। जुन दिन जुन जातको अथवा जुन जातिको आफ्नो भाषा रहँदैन, आफ्नो साहित्य रहँदैन, आफ्नो संस्कृति रहँदैन, त्यो दिन त्यो जाति पनि रहँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो एउटा सानोतिनो र ठेनेमेने पहल होइन। र यसरी आफ्नो गोजीको खर्च निकालेर पत्र पत्रिका प्रकाशन गर्नु अथवा परिवारको पैसा निकालेर पत्र पत्रिका प्रकाशन गर्नु र त्यो पनि के अरे अरू गोष्ठीको कार्यक्रम सहित त्यसरी गर्नु अनि विभिन्न व्यक्तिहरू त्यहाँनिर गण्यमान्य व्यक्तिहरूलाई अथवा नयाँ पिँढीहरूलाई सम्मिलित गरेर साहित्यप्रति प्रोत्साहन गर्नु लरतरो कुरा होइन, साँच्चै सराहनीय कुरो। र त्यसै कारणले गर्दाखेरि चाहिँ मलाई एकदम प्रेरणादायी लागेको छ। र उहाँहरू सुरेश सुब्बा वियोगीज्यू र उहाँको श्रीमती प्रमिला राईज्यू वास्तवमै भनौँ भने मेरो लागि मात्र होइन, सारा सबै नेपाली समाजको लागि चाहिँ एउटा नमुना हुनुभएको छ, प्रेरणाको स्रोत हुनुभएको छ र हामी उहाँहरूप्रति ऋणी बन्नुपर्छ भनेर म भन्छु। अनि नागरिक समाजलाई पनि एउटा कुरा भन्न मन लागेको छ, त्यो के हो भन्दाखेरि चाहिँ तपाईँहरूले पनि लेखकको जिम्मा हो यो साहित्य भन्ने कुरा त भाषा भन्ने कुरा नभन्नुहोस्, किनभने साहित्य मऱ्यो भने त लेखक मात्रै मर्दैन, भाषा नासियो भनेदेखि लेखक मात्रै नासिँदैन, तपाईँहरू पनि नासिनुहुन्छ, तपाईँहरू पनि अस्तित्वहीन हुनुहुन्छ। यसै कारणले गर्दा तपाईँहरूले पनि पत्रिका छपाउनै पर्छ भन्ने छैन, रातारात कविता कथा लेखेर कवि हुनैपर्छ भन्ने पनि छैन, कथाकार हुनुपर्छ भन्ने पनि छैन। तर तपाईँहरूले एउटा काम त गर्नु सक्नुहुन्छ, जसरी साहित्यिक गोष्ठीहरू आयोजना गरिदिनुहोस्, कसैको पुस्तकहरू पैसा बढी छ भने छपाइदिनुहोस्, अनि छपाउन पैसा पुग्दैन कमसेकम किनेर पढिदिनुहोस्, त्यो नै सबसे ठुलो कुरा हो। त्यसो भन्दाखेरि किताबको कुरा आउँदाखेरि यहाँ त्यो प्रोग्राममा प्राय प्राय साहित्यिक प्रोग्राममा यसरी किताबहरू पाइने गरिन्छ र त्यहाँ किताब मैले 3वटा किताबहरू पाएको छु अथवा मलाई दिनुभएको छ उहाँहरूले, लेखकहरूले। र यो प्रथम किताब चाहिँ पेम नर्बु शेर्पा ज्योतिज्यूले मलाई दिनुभएको छ। यो किताबको नाम छ बहुप्रतिभाशाली सर्जक प्रेम थुलुङ व्यक्तित्व र कृतित्व, जीवनी ग्रन्थ हो प्रेम थुलुङज्यूको। र यो चाहिँ मलाई प्रेम नर्बु शेर्पा ज्योतिज्यूले दिनुभएको छ र उहाँलाई यो किताब छपाउनु भएकोमा बधाई पनि भन्न चाहन्छु यही भिडियो मार्फत, अनि धन्यवाद पनि भन्न चाहन्छु। त्यस्तै प्रकारले अर्को पनि मलाई किताब दिनुभएको छ, यो चाहिँ मनप्रसाद सुब्बा निर्मल भन्नेले दिनुभएको। यो चाहिँ जुनियर मनप्रसाद सुब्बा रहेछ, सिक्किमको बिजनबारीको होइन। र उहाँले यो प्रेम चित्र भन्ने एउटा महाकाव्य जस्तो लेख्नु भएको रहेछ। यहाँनिर कवितात्मक कथा छ, सायदै प्रेम कथा हुनुपर्छ र पढिहालेको छुइनँ म, किनभने त्यो समय मेरो त मेकअप गर्नमा बिजी र म पढिहालेको छुइनँ। र गन्न नसकिएका ताराहरू भन्ने अर्को कविता सङ्ग्रह यो चाहिँ लेख्नु भएको छ श्री जयदीप सुब्बाले। र श्री जयदीप सुब्बा चाहिँ मैले पहिलादेखि सुनिरहेको नाम, तर भेट नभएको हाम्रो क्या, नामचीकै हुनुहुन्छ तर भेट नभएको। र उहाँलाई भेट्ने मन थियो। उहाँ अलिकति वरिष्ठ व्यक्ति भन्नु मतलब के अरे 74-75 वर्ष उमेर पुगेको व्यक्ति हुनुहुन्छ र उहाँले थुप्रै कविता लेखेको र 15वटा कविता सङ्ग्रह छ अरे उहाँको भनेर सुन्दैछु। र त्यसले गर्दाखेरि यो 15वटा कविता सङ्ग्रह मध्येमा एउटा कविता सङ्ग्रह गन्न नसकिने ताराहरू भन्ने चाहिँ मलाई हिजो दिनुभएको छ, अस्ति दिन दिनुभएको छ। र उहाँलाई पनि त्यसरी त्यति विघ्न कविताहरूको ठेलीहरू निकाल्न सक्षम बन्नुभएकोमा बधाई भन्दै र यो कविता सङ्ग्रह मलाई दिनुभएकोमा उहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु। र कुरा चाहिँ त्यही नै हो। र मलाई यो कुरा अति प्रेरणादायी लागेको छ। र जो अघि पनि पहिला पनि मैले भनेको थिएँ, जो जो पनि आफ्नो समाज, आफ्नो देश, आफ्नो राष्ट्र र आफ्नो अस्तित्व, आफ्नो भाषा, आफ्नो साहित्यलाई माया गर्नु हुने मान्छेहरूको लागि चाहिँ यो जुन कार्यक्रम छ, श्री सुरेश सुब्बा वियोगीज्यू अनि।
अनि उहाँको श्रीमती प्रमिला राईज्यूको जुन पहल छ नि, यो साँच्चै सराहनीय लाग्छ र प्रेरणादायी लाग्छ। र अरूलाई चाहिँ अब त्यसै लाई त म त्यसै भन्दिनँ, तर पनि उहाँहरूले पनि यो कुरामा विचार राख्नुपर्छ भनेर चाहिँ म भन्छु। र जागरुक हुनु पर्यो आफ्नो भाषाको लागि, आफ्नो संस्कृतिको लागि, आफ्नो साहित्यको लागि चाहिँ जागरुक हुनैपर्छ सबैजना भन्ने म आग्रह गर्छु है। र म अन्तमा उहाँहरू दम्पति है, सुरेश सुब्बा वियोगी र श्रीमती प्रमिला राईज्यूलाई एकदम बधाई एवं धन्यवाद दिँदै यो आजको भिडियोलाई म टुङ्ग्याउन चाहन्छु। र तपाईँहरूको आगामी यो जुन भोलिदेखि सुरु हुने साता छ, सुखमय बितोस्, रमाइलो बितोस्, स्वस्थ बितोस् भन्ने कामना पनि राख्दै यो भिडियोलाई आजको निम्ति यहीँ शेष गर्न चाहन्छु। हवस्, बाई बाई, गुड नाइट।